81 3 को महिना 12 गतेसम्म यस वडाका नागरिकहरूलाई प्रदान गरिएको सेवा प्रवाह तथा सम्पादित क्रियाकलापहरू सम्बन्धी तेस्रो चौमासिक प्रगति विवरण प्रतिवेदन म पेश गर्न गइरहेको छ। यस 2 नम्बर वडा कार्यालयबाट नागरिकलाई प्रदान गरेको सेवा सुविधाहरू: नागरिकता प्रमाणपत्र सिफारिस 52, नागरिकता प्रमाणपत्र प्रतिलिपि सिफारिस 71, नाता प्रमाणित 15, घरबाटो सिफारिस 97, चार किल्ला प्रमाणित 45, जग्गा नामसारी सिफारिस अन्य मालपोत सम्बन्धी सिफारिस 77, छात्रावृत्ति सिफारिस 8, विपन्न नागरिक औषधि उपचार खर्च सिफारिस 6, मृगौला प्रत्यारोपण क्यान्सर मेरुदण्ड पक्षघात बिरामी 6, जन्म मृत्यु विवाह प्रमाणित 28, नाबालक परिचय पत्र सिफारिस 7, जिल्ला प्रशासन सिफारिस 11, जनजाति सिफारिस 10, विद्युत मिटर सिफारिस 20, आमा बाबुविहीन बालबालिका सिफारिस 4, बैंक खाता सञ्चालन बन्द सिफारिस 31, सामाजिक सुरक्षा भत्ता सिफारिस बैंक पञ्जीकरण 119 र अन्य सिफारिस 519 गरी 1148वटा चाहिँ यस वडा कार्यालयबाट 2080 4 को महिना 1 गतेदेखि 3 को महिना 12 गतेसम्म भएका यस वडा कार्यालयबाट प्रदान गरेका सेवा सुविधाहरू। व्यक्तिगत घटना दर्ता, जन्म दर्ता 48, जसमध्ये महिला 18 पुरुष 30, मृत्यु दर्ता 25, महिला 18 पुरुष 7, विवाह दर्ता 30, सम्बन्ध विच्छेद दर्ता 2, बसाइसराई दर्ता 12, दर्ता 12 भएको बसाइसरी जाने परिवार 4, बसाइसरी आउने परिवार सङ्ख्या 8। सामाजिक सुरक्षा सम्बन्ध लाभग्राही सम्बन्धी ज्येष्ठ नागरिकहरू 187, दलित ज्येष्ठ नागरिक 14, ज्येष्ठ नागरिक एकल महिला 14, विधवा 31, पूर्ण अपाङ्गता 3, अति अशक्त अपाङ्गता 21, दलित बालबालिका 13 गरी 283 जनाहरू चाहिँ सामाजिक सुरक्षा लाभग्राही भत्ता प्रदान गरिरहेको छ। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूको सङ्ख्या 6 जना, जसमध्ये पुरुष 3 महिला 30। उहाँहरूले नेपाल सरकारबाट प्रदान गरिएको मासिक 5,000को दरले औषधि उपचार खर्च रकम चाहिँ उहाँहरूले पाइरहेका छन्। राजस्व सङ्कलन एकीकृत सम्पत्ति कर 32,665 रुपियाँ 50 पैसा, भूमि कर मालपोत 93,694.45 पैसा, सिफारिस दस्तुर 98,340 रुपियाँ। यसमा चाहिँ मालपोत सम्बन्धी विदेशी डकुमेन्टहरू लगायत सबै पर्छ। व्यक्तिगत घटना दर्ता दस्तुर 47,400, नाता प्रमाणित दस्तुर 23,100 र अन्य दस्तुर 5700। यो चाहिँ हामी गाउँपालिकाबाट यो योजना किताबको दस्तुर लिने गरेको थियो 200को दरले, यो 5700 र अन्य राजस्व गरी 67,007 रुपियाँ 82 पैसा गरी यसमा चाहिँ आम्दानी प्रमाणित लगायत घर जग्गा सम्पत्ति करहरू मूल्याङ्कन गरी 3,67,904 रुपियाँ 67 पैसा 77 पैसा चाहिँ यस आर्थिक वर्षमा चाहिँ राजस्व सङ्कलन भएको छ। पूर्वाधार आयोजनाहरूतर्फ लिखु गाउँपालिकाको कार्यालय सङ्घ तथा प्रदेश सरकारबाट लिखु गाउँ यस 2 नम्बर वडामा योजना कार्यान्वयनको लागि विनियोजित रकमहरू सबै गरी 3,11,20,000 रुपियाँ रहेको छ। जसमध्ये गाउँपालिकाबाट विनियोजित भएको रु 25 लाखको दरले र पछि थप भई 26वटा योजनाहरू समावेश भएका छन्। त्यो समेत गरी विनियोजित बजेट रु 46,20,000 रुपियाँ रहेको छ भने यसमा काम सम्पन्न 20वटा योजनाहरू काम सम्पन्न भएर भुक्तानी लिइसकेको छ भने 6वटा बाँकी चाहिँ अहिले प्रक्रियामा भुक्तानी लिने प्रक्रियामा छ। कामको पनि अन्तिम चरण भइसकेको छ। जसमध्ये सङ्घ र प्रदेश सरकारबाट विनियोजित योजना सङ्ख्या 7 रहेको छ। मैले यो सबै योजना भनिरहन मैले समयको ख्याल राखेँ, म तपाईँहरूको हात हातमा पुर्याउँछु। यो प्रदेश सरकारबाट 2,65,00,000 रुपियाँ चाहिँ विभिन्न शीर्षकमा यहाँ विनियोजित भएको छ। यसमा 5वटा योजनाहरू चाहिँ काम सम्पन्न भइसकेको छ र 2वटा योजना चाहिँ एउटा स्वास्थ्य भवनको अन्तिम चरणमा छ यसको, र अर्को त्यो 20 लाख रुपियाँ लबले नगर बजार बस्तीको अहिले निर्माण काम भइरहेछ, त्यो पनि अन्तिम चरणमा छ। र यो सबै गरी सङ्घ प्रदेश र गाउँपालिकाको तर्फबाट गरी यस आर्थिक वर्षमा 3,11,20,000 रुपियाँ पूर्वाधारतर्फ चाहिँ हामीलाई यस कार्यालय मार्फत चाहिँ उपलब्ध भएको छ। र यो सँगसँगै यस 2 नम्बर वडा कार्यालयले विकास निर्माण सँगसँगै अरू अन्य क्षेत्रहरूमा पनि कामहरू गर्दै आइरहेको छ। यसमा शिक्षा खेलकुद र स्वास्थ्यतर्फ म एकमुष्टमा भन्न गइरहेको छु। विद्यार्थी भर्ना अभियान घर दैलो कार्यक्रममा यो सधैँ सहभागी भइरहेको छ नयाँ शैक्षिक सत्रमा। श्रीकृष्ण आधारभूत विद्यालयमा हामीले यसपालि आधारभूत विद्यालय त्यहाँ बाल विकासको भइरहेको छ। यसपालि कक्षा 4 सञ्चालन गरेर हामीले त्यहाँको भौतिक पूर्वाधारहरू कक्षा कोठा सहितका आवश्यक सामानहरू उपलब्ध गरेर अहिले कक्षा 4 सञ्चालन भइरहेको छ। निःशुल्क तथा अनिवार्य शिक्षाको लागि घर दैलो कार्यक्रम गरिसकेको छ र निःशुल्क तथा अनिवार्य शिक्षा घोषणा पनि पालिका स्तरीय वडाबाट पालिका स्तरबाट भइसकेको छ। खेलकुदतर्फ खेलाडीहरूलाई पोसाक तथा खेलकुद सामग्री वितरण गरिएको छ। वडा स्तरीय फुटबल प्रतियोगिता हामीले दसैँमा राखिएको थियो र पछि माघ 27 गते स्थानीय र जनप्रतिनिधि कर्मचारीबीच मैत्रीपूर्ण फुटबल कार्यक्रम पनि हामीले सम्पन्न गरेको। स्वास्थ्यतर्फ स्वास्थ्य इकाइ भवन निर्माणको लागि जग्गा व्यवस्थापन गरिएको। निःशुल्क आँखा शिविर सञ्चालन हामीले खानीगाउँमा सञ्चालन गरिएकोमा 370 जनाले त्यहाँ शिविरमा भाग लिएर 41 जनाको चाहिँ आँखा शल्यक्रिया चाहिँ काठमाडौँमा गएर चाहिँ उहाँहरूको शल्यक्रिया भएर आएको छ, उपचार भएर। अहिले सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण भइरहेको छ र स्वास्थ्य बिमातर्फ यस 2 नम्बर वडाभित्र 904 जना व्यक्तिहरूले चाहिँ स्वास्थ्य बिमा गरिएको छ। कृषितर्फ बिउ बिजनहरू वितरण गरिएको छ। 904 जनाले चाहिँ यस वडाबाट चाहिँ स्वास्थ्य बिमा गरिसकेको छ। बिउ बिजनहरू कृषितर्फ बिउ बिजनहरू वितरण गरिएको छ। चुना वितरण गरिएको छ। विभिन्न प्रजातिका बोट बिरुवाहरू र फलफुलका बिरुवाहरू पनि वितरण हामीले गत साउन भदौमा यसमा फलफुलका बोट बिरुवाहरू र वन कार्यालयबाट चाहिँ विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि हामीले वितरण गरेका छौँ। गरिब परिवारको लागि 14 घर छ, यसमा चाहिँ को लागि पनि तरकारी बिउ वितरण पनि वितरण भएको छ। कृषक परिचय पत्र वितरण 367 जनाको अस्ति भर्खर हामीले सम्पन्न भयो। 367 जनाको कृषक परिचय पत्र वितरण गरेका छौँ। विद्युत तथा सञ्चारतर्फ सडक बत्ती थप जडान भएको छ, यसको मर्मत कार्यहरू पनि भइरहेको छ। सोलर बत्ती जडान पनि गरिएको छ, अहिले स्वास्थ्य भवनमा राखेको छ एउटा सोलर। विभिन्न कार्यक्रमहरूको बारेमा हामीले नागरिकहरूलाई जानकारी गराउनुको साथसाथै सूचना प्रवाह पनि वडा कार्यालयबाट भइरहेकै छ। पशुपन्छीतर्फ 50% अनुदानमा चाहिँ अहिले पशु बिमा कार्यक्रम सञ्चालन भइरहेकोमा अहिले यो 2 नम्बर वडाभित्र चाहिँ अहिले पशु बिमा पनि भइरहेको छ 50% अनुदानमा। पिपिआर खोप बाख्रालाई अस्ति भर्खरै हामीले 90वटा बाख्राहरूलाई चाहिँ पिपिआर खोप पनि सञ्चालन भयो। रेबिस खोप पनि यो 30वटा यो कुकुरहरूको लागि पनि खोप सञ्चालन भयो। विपद व्यवस्थापनमा 35 थान तार जाली वितरण गरी र 17,000 रुपियाँ एउटा पहिरोको लागि पनि हामीले वडा कार्यालयबाट चाहिँ विपद व्यवस्थापनको लागि खर्च व्यवस्थापन गरेको छ। संस्कृतितर्फ यो प्रदेश स्तरीय बागमती प्रदेश स्तरीय चाहिँ एउटा मारुनी नाच प्रतियोगितामा लिखु गाउँपालिका वडा नम्बर 1 र 2 को तर्फबाट प्रतिनिधित्व गरेर हामीले सहभागीको लागि सहजीकरण गरेर केही रकमहरू पनि उपलब्ध गराएर हामीले मारुनी नाच प्रतियोगितालाई हामीले रसुवामा पठाएको छौँ। उहाँहरू सेकेन्ड भएर पनि आउनुभएको छ। र अन्य सेवा सुविधा यस वडा कार्यालयमा प्रदान गरिरहेकोमा राष्ट्रिय परिचय पत्र दर्ता शिविर सञ्चालन पनि 902 जनालाई चाहिँ हामीले गत साउन भदौमा हामीले राष्ट्रिय परिचय पत्र दर्ता शिविर सञ्चालन गरी 902 जनालाई गऱ्यौँ। 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको लागि न्यानो गबडा वितरण गरियो र यस आर्थिक वर्षमा 87 जनाको प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि निवेदन फारम सङ्कलन गरिएको छ। र साथसाथै र अन्य सेवा सुविधाहरू यस 2 नम्बर वडा कार्यालयबाट रहँदै आएकोमा र अब यस आगामी दिनहरूमा पनि तपाईँहरूको यस जनताहरूले यहाँका 2 नम्बरका वडावासीहरूले राय सुझाव सङ्कलनसहित गुनासोसहितका सङ्कलनहरूलाई अझ हामीले थप यसलाई परिमार्जन गरेर जनतालाई कसरी प्रत्यक्ष रूपमा चाहिँ सेवा सुविधा उपलब्ध गराउने र यहाँका विकास निर्माणहरूलाई प्रत्यक्ष रूपमा चाहिँ हामीले कसरी चाहिँ अब यो जुन यो नारा यो समृद्ध लेखेको आधार कृषि शिक्षा पूर्वाधार भने जस्तै गरी हामीले चाहिँ यो समृद्धि कसरी बनाउने भन्ने पक्षमा हामीले यस 2 नम्बर वडा कार्यालय सधैँ तत्पर रहेको नै छ। र पुनः फेरि तपाईँहरूको यस जुन अहिले वडा कार्यालयबाट भएको सम्पादित क्रियाकलापहरू मैले तपाईँहरूलाई सुनाएर बाँकी पछि पुनः थप गुनासोहरू तपाईँहरूको राय सल्लाह सुझाव स्वरूप लिनेछु र तपाईँहरूको जवाफ पनि दिनको लागि म तयार छु भन्दै पुनः फेरि अहिलेलाई उजेल पर्दै पुनः फेरि तपाईँहरूको माझबाट अहिले बिदा हुन्छु। हस्त नमस्कार।